गाइज आज कुसे औंसी है, कुसे औंसी अनि कुसे औंसी, त्यसपछि बाउको मुख हेर्ने दिन, अनि त्यसमा चाहिँ यो तिनवटै कुराहरूको म्याचिङ भएको छ। अनि फेरि आज सोमबार पनि हैन, जन्मबार पनि हैन, अनि यो जन्मबार सोमबार परेको, अनि त्यसमा चाहिँ यो तिनवटा चाडपर्वहरू एक आपसमा म्याचिङ पनि भएको हैन। आजको भ्लग्समा चाहिँ मैले आज सिम्पल तरिकाले है, अब स्कुल पनि जानु छ 9 बजे हैन, 9 बजीभित्र धेरै कुराहरू पनि गर्नु छ। अनि बिहानै उठेर आज स्पेसल्ली कोहीसँग नबोलिकन नुहाउनुपर्छ भनेर म बिहानै उठेर कसैसँग नबोलिकन नुहाइधुवाइ कार्यक्रम सकिएको छ। अनि नुहाइधुवाइ कार्यक्रम सकिसकेपछि म यसो बाहिर निस्केँ हैन। अनि बाहिर निस्किएर म चाहिँ पूजा पसलमा गएँ। अनि यसरी बाहिर निस्केँ हैन गाइज, यहाँबाट हैन यसरी निस्केँ, कुश लिएर आएँ कि है, कुश लिएर आएर यहाँ कुश राखिसकेको छु है, हेर्नुहोस् त कुश राखिसकेको छु। तर ब्राह्मणले चाहिँ जरैसितको कुश राख्दा राम्रो हुन्छ, शुभ हुन्छ भन्नुभएको थियो, तर जरैसितको कुश चाहिँ पाइएन। जे होस् अब यसो आफूलाई हैन गुजारा चलाउने कुश चाहिँ पाएको छु। यस्तो कुशहरू त हामी बर्दिया राष्ट्रिय निकुञ्जमा कति काट्थ्यौँ काट्थ्यौँ के गाइज हैन, यहाँ चाहिँ हामीले किन्नुपर्छ है। यो 25 रुपियाँ लगाएको छ यसको हैन। अनि त्यसपछि मैले त्यहाँबाट चाहिँ हल्का धेरै ठुलो सपिङ चाहिँ गरिनँ हैन, सानोतिनो चाहिँ सपिङ सकेँ। जस्तै फुलका गुच्चाहरू ल्याएँ हैन गाइस, यहाँ देखाइरहेको छु मैले, हेर्नुहोस् त फुलका गुच्चाहरू ल्याएँ। अहिले त मैले माला बनाइसकेको छु यसलाई है। फुलका थुङ्गाहरू यो 25 रुपियाँ गोटा पर्दो रहेछ। अनि मैले ल्याएर टक्क लाएर है ट्याक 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 माला तयार गरेँ कि हैन। दुईवटा बच्चाहरू छन्, अनि उनीहरूले अब बेलुका मलाई यसो पूजा गऱ्यो भने माला लगाइदिनु पर्छ नि त हैन, माला लगाइदिनु पर्छ अरे है। अनि यो हाम्रो संस्कारमा, अनि यो चाहिँ आफ्नो बुवाहरूको फोटोमा लगाइदिनका लागि यो दुईवटा बच्चालाई दुईवटा माला अनि एउटा चाहिँ बुवाहरूको फोटोमा लगाउनका लागि माला रेडी गरेँ। अनि त्यही पसलबाट चाहिँ जौ पनि अलिकति लिएर आएँ हैन। अनि त्यसपछि अलिकति तिल पनि लिएर आएँ कि गाई चाहिँ, तिल पनि लिएर आएँ। अनि त्यसपछि अलिकति मिठाई है, थोरै मिठाई लिएर आएँ। अनि त्यसपछि चाहिँ यो धुप को लागि यो लिएर आएँ। अनि यसरी एउटा टपरी पनि किनेँ हैन, धेरै चाहिँ किनिनँ। अनि एउटा हल्का एउटा नयाँ दियो त चाहिन्छ हैन, पवित्र दियो, अनि पवित्र दियो पनि लिएर आएँ। अनि माटाको कलश पनि लिएर आएँ कि है। माटाको कलश किन ल्याएँ त भन्दा हामीले त कलश अब तामाको पित्तलको कलश प्रयोग गर्छौँ नि त। अब यो माटाको कलश, माटोको बेग्लै विशेषता छ कि हामी धरतीमा जन्मेका छौँ है, यो माटोले हामीलाई चाहिँ जीवन दिएको छ। अनि यो माटोलाई हामीले प्रेम गर्नुपर्छ। फेरि हाम्रो धर्मशास्त्रमा यो जस्तै हावा, पानी, माटो हैन, यो कुराहरूको तत्त्व छ नि, पञ्चतत्त्वहरू, त्यो पञ्चतत्त्व नै हाम्रो जीवनमा बढी प्रयोगमा आइरहने हुनाले मैले यो माटोको मेटेरियललाई पनि अलिकति प्राथमिकता दिएँ। अनि साथसाथमा मैले तामाको कलश पनि तयार गरेँ कि गाई होइन, तामाको कलश पनि तयार गरेँ। अनि कलशमा पवित्र पानी राखेँ, त्यसपछि अलिकति जौतिल अनि एउटा कुश, यति राखेपछि यो कलश अलिक पवित्र हुन्छ, पुष्प राखिएको छ। अनि यो पवित्र जल चाहिँ अब तर्पणको बेलामा चाहिँ हामीले चढाउनुपर्छ, पूजा गर्नुपर्छ भन्ने मान्यता छ। अनि यति कुराहरू चाहिँ हेर्नुहोस् त रेडी भइसक्यो अब है। यति बेला चाहिँ 8 बज्न लागेको छ गाइज होइन, 9 बजे म फेरि विद्यालय पनि पुग्नुपर्छ। अनि म एकदम हतार पतारमा चाहिँ यो रेडी गर्दैछु कि है। फेरि यही बेलामा चाहिँ म्याडमको आज तिजको दरको प्रोग्राम पनि छ, म्याडम निकै बिजी हुनुहुन्छ, साथीभाइहरू बोलाउनु भएको छ अरे होइन। अनि बेलुका चाहिँ हामी एकदम रमाइलोसँग तिज, त्यसमा चाहिँ मेरो जन्मबार सोमबार होइन, त्यो बुवाको मुख हेर्ने दिन, कुसे औंसी, यो सबैको सम्मिश्रण रमाइलो बन्छ गाइज है। अब यो सबै कुरालाई म यो टेबलमा सेटिङ गर्दैछु। यसको लागि मैले अब टक्क लाएर यहाँ है बुवाको फोटोलाई फ्रेमिङ गरेर राखेको छु वालमा। अब यसलाई अलिकति स्क्रु गरेर निकाल्नु पर्नेछ माथि है। यो अलिकति स्पेसल टाइपको छ कि गाइज है, यसमा वायर पनि छ है, यो वायर कनेक्टेड गरिदिएपछि यो डिजिटल टाइपको चाहिँ फोटो छ, यो बल्छ। अहिले म एकचोटिमा देखाउँछु। म सबै कुरा रेडी गर्दैछु र साधारण तयार होइन। अब यति बेला हतार थियो, ब्राह्मण बोलाउनलाई चाहिँ सकिएन, अनि म चाहिँ यो रेडी गर्दैछु। तपाईँहरू पनि कुसे औंसी राम्रोसँग मनाउनु होला, तिज राम्रोसँग मनाउनु होला, अनि यो चाडपर्वहरू राम्रोसँग मनाउनु होला, अनि आफ्नो पितृसँग आशिष लिनु होला है, पितृ पूजा गर्नु होला। जीवित हुनुहुन्छ भने पवित्र ठाउँमा राखेर फुल लगाइदिएर होइन, मिठो मिठो खाना दिएर अनि टिका लगाइदिएर पितृ आशिष लिनु होला, टाउकोमा हात राखेर आशिष माग्नु होला। र जसको मातापिताहरू स्वर्गवास भइसक्नु भएको छ उहाँले चाहिँ यस्तै टेबलमा चाहिँ सबै सेटिङ मिलाएर पूजा गर्नुहोला। यो गर्नुभयो भने पक्कै पनि तपाईँको पितृहरू खुसी हुनुहुन्छ अनि तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँको सौभाग्य राम्रो हुनसक्छ। यही नै हाम्रो कुशे औँसीको मान्यता हो। लगै कुराको सेटिङ चाहिँ गरिसकेको छु गाइज होइन। स्क्रिनमा बाजेलाई ल्याएको छु र हामीले ब्राह्मणको मुख भए पनि हेर्नुपर्छ भनेर टिभीको स्क्रिनमा मैले ब्राह्मणलाई अगाडि राखेको छु र यहाँ टेबलमा सबै कुराको सेटिङ गरिसकेको छु। पूजा गर्नका लागि रेडी भइसकेको छु गाइज है। बाजेले मन्त्र भनिदिनुहुन्छ, म त्यसैको साथसाथै 5-10 मिनटको पूजा आजा सक्ने तर्खरमा छु। कुसे औँसीको बारेमा भिडियोहरू बन्दैछन्। अब यो भिडियो तपाईँलाई कस्तो लाग्छ यसो लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र हामीले हाम्रा जति पनि चाडपर्वहरू मौलिक संस्कृतिहरू छन् तिनीहरूलाई जति सकिन्छ होइन, जसरी सकिन्छ हामीले चाहिँ तडक भडक नगरिकन सिम्पल तरिकाले आफ्नो हैसियत अनुसारको हामीले गर्नुपर्छ। र यसले हामीलाई आर्थिक, सामाजिक, बौद्धिक र मानसिक सबै पक्षमा चाहिँ यसले सकारात्मक प्रभाव पार्ने हुनाले मैले पनि यसलाई विभिन्न अवसरहरूमा चाहिँ मनाउने गरेको छु। टक्क अगरबत्ती बाल्नु पर्यो, पूजा बेलुका गर्ने कार्यक्रम छ हाम्रो। दियो पनि बाल्नु पर्यो, दियो पनि भयो।
श्री पितृभ्यो।
ओम देवताभ्य पितृभवश्च महायोगी भव्य एवश्च
अर्थात् सेप्टेम्बरको साँझमा हामीले एक
नमः स्वाहायै स्वादेयै निश्चयमेव नमो नमः।
जसका पिताजी हुनुहुन्न, प्राप्त
अब र हामीबाट फिजिकल्ली टाढा भए पनि स्पिरिचुअल्ली हामीसँगै रहनुभएका
हुनुहुन्छ हजुरले हिंसा हैन, काटमार पर रहने
पिताप्रति आदर सत्कार, कर्मभाव, निष्ठा राख्दै हजुरहरूले देखाएको बाटो हामी कहिले पनि बिर्सने छैनौँ, त्यही बाटोमा हामी लागिरहन्छौँ।
आग्रह गर्दछु। अरू दिन हामीले आमा
यसलाई चाहिँ आशिष दिनुहोला, सदैव आशिष दिइरहनुहोला र होला।
हुँदैन
ओम देवताभ्य पितृभवेश्च महायोगी वस्यवश्च नमो नमः।
प्रयत्न गर्ने